टेस्टी टेस्टी पालक पनिर। हो साथीहरू नमस्कार, स्वागत छ मेरो युट्युब च्यानलमा हजुरहरूलाई। आज म टेस्टी हुने गरी पालक पनिर बनाउन गइरहेकी छु। हजुरहरूलाई कस्तो लाग्छ पुरा भिडियो हेरेर कमेन्ट बक्समा कमेन्ट लेख्नुहोला। मलाई आवश्यकता पर्ने पनिर लिएर आएर पिस पनि बनाएर राखिसकेको छु। अब चाहिँ पालकलाई सफा गर्नुपर्ने हुन्छ। पालकमा चाहिँ बढी माटोहरू फोहोरहरू हुने भएको कारणले गर्दा राम्रोसँग सफा गर्नुपर्ने हुन्छ। अब यो सफा गरिसकेपछि यसलाई लामो भएको कारणले मैले दुई पिस बनाउँदैछु यसरी काटेर। अब यसलाई बोइल गर्नुपर्ने हुन्छ। त्यसको लागि एउटा पेनमा पानी बसालेर पालक पनि यसैमा राखेँ। अब केही समय बोइल भइसकेपछि यसलाई निकाल्नु पर्ने हुन्छ। मैले चाहिँ यसरी निकाल्दैछु। अब यो पालकलाई पेस्ट गराउनु पर्ने हुन्छ, त्यस कारणले मैले मिक्सरमा राख्दैछु। यसमा दुईटा हरियो खुर्सानी मिक्स गरेँ। त्यसै गरी हरियो धनियाँ पनि यसैमा मिक्स गरेर ग्राइन्ड गर्दैछु। पेस्ट चाहिँ मसिनो बनाउनु पर्ने हुन्छ। यो ग्राइन्ड भइसकेको छ, हेर्नु त, यो यतिको चाहिन्छ। यसै गरी अदुवा र लसुनको पनि पेस्ट बनाउनु पर्ने हुन्छ, त्यस कारणले मैले मिक्सरमै पेस्ट बनाउँदैछु। अब यो पनि यतिको मसिनो भइसकेपछि पेस्ट तयार भइसक्यो। पनिरलाई हल्का डाम लाउनु पर्ने हुन्छ, त्यस कारणले ग्यास अन गरेर पेन बसाले यसमा तेल राखेँ। तेललाई चाहिँ तावाको वरिपरि हुने गरी सबैतिर फिजारेको छु। अब यो राम्रोसँग तातिसकेपछि पनिर राख्दैछु।
तपाईँको हातमा छोप्छ।
यसरी एउटा एउटा गरी राख्नुपर्ने हुन्छ। यसलाई चाहिँ धेरै बेर पकाउनु हुँदैन, हल्का हामीले डाम लगाउने मात्रै हो। यो यत्तिको भइसकेपछि तयार भइसक्यो साथीहरू पनिर पनि। पालक पनिर बनाउँदा पनिरलाई डिप फ्राई गर्नु हुँदैन, यो यत्तिको भएपछि पर्फेक्ट हुन्छ। यसलाई धेरै त्यति सामानको आवश्यकता पर्दैन। चप गरेर राखेको गोलभेडा भइहाल्यो, त्यसै गरी पालक, त्यसै गरी अदुवा लसुनको पेस्ट अनि प्याज। अब पकाउनतर्फ लागौँ है त। ग्यास अन गरेर पेन बसालेँ अनि यसमा तोरीको तेल राखेँ। तेल तातिसकेपछि एक चम्ची जिरा फुराएँ। जिरा हल्का ब्राउन भइसकेपछि यसमा चप गरेको प्याज राखेँ। प्याजलाई केही समय फ्राई गर्नुपर्ने हुन्छ। हल्का ब्राउन भइसकेपछि अदुवा लसुनको पेस्ट मिक्स गरेँ। यसलाई पनि केही समय फ्राई गर्नुपर्ने हुन्छ। अदुवा लसुनको पेस्ट पनि राम्रोसँग फ्राई गर्नुपर्ने हुन्छ, त्यस कारणले मैले यसलाई चलाउँदै केही समय यसै गरी फ्राई गर्दै गर्छु। अब यो पनि हल्का ब्राउन भइसकेपछि चप गरेर राखेको गोलभेडा एड गरेँ। यसलाई पनि म केही समय चलाउँदै पकाउँदै गर्छु। त्यसै गरी अलिकति बेसार राखेँ अनि आवश्यकता अनुसार नुन राखेँ। यी राखिसकेपछि पनि केही समय चलाउँदै पकाउँदै गर्नुपर्ने हुन्छ। मसलाहरू पकाउँदा डढ्नु हुँदैन, यसलाई चलाउँदै पकाउँदै गर्नुपर्ने हुन्छ। अब यो डढ्छ कि भनेर थोरै पानी राखेर केही समय फेरि पकाउँछु।
होला। खासमा चाहिँ अहिले साउन।
अब यसमा 2 चम्ची मैले जिरा धनियाँको पाउडर एड गरेँ। यो राखिसकेपछि पनि चलाउँदै पकाउँदै गर्नुपर्ने हुन्छ। हेर्नु त यतिको पेस्ट भइसकेको छ। मसलाहरू राम्रोसँग पाकिसकेको छ। मैले चाहिँ यसमा अब ग्राइन्ड गरेर राखेको पालकको पेस्ट राखेँ। यो राखिसकेपछि पनि केही समय चलाउँदै पकाउँदै गर्नुपर्ने हुन्छ। यसरी पकाएको पालक पनिरको टेस्ट चाहिँ साथीहरू कुनै पनि रेस्टुरेन्टको भन्दा चाहिँ कम हुँदैन। हामीले घरैमा यसरी बनाएर खान सक्छौँ भने किन रेस्टुरेन्टको खाने हैन, घरमै खान सकिन्छ नि बनाएर। त्यही भएर मैले हजुरहरूलाई स्टेप बाई स्टेप मैले जानेको रेसिपी सेयर गर्दैछु। भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला। अब यसमा नडरोस् भन्नको लागि थोरै पानी राखेर फेरि केही समय चलाउँदै पकाउँदै गर्छु। अब यो यत्तिको भइसकेपछि पनिर एड गर्नुपर्ने हुन्छ। पनिर राखिसकेपछि पनि केही समय यसलाई चलाउँदै पकाउँदै गर्नुपर्ने हुन्छ। यसरी पकाएको पालक पनिर चाहिँ साथीहरू खानालाई मिठो मात्रै नभएर स्वास्थ्यको लागि पनि राम्रो मानिन्छ, किनभने पालकमा आइरन हुनुका साथै विभिन्न भिटामिनहरू पाइन्छ। त्यसै गरी अनि पनिर त प्रोटिनको स्रोत नै भइहाल्यो हैन। बच्चादेखि बुढासम्म सबैलाई यो खानको लागि एकदम मिठो पनि भयो, फाइदाजनक पनि भयो साथीहरू। ल हेर्नु त पालक पनिर बन्दैछ। केही समय यसै गरी चलाउँदै पकाउँदै गर्नुपर्ने हुन्छ।
राइट फेस पनि भयो।
हजुरहरूले कसरी बनाउनुहुन्छ साथीहरू? मैले बनाउने रेसिपी हजुरहरूलाई सेयर गर्दैछु।
खानु पर्यो नि त, भिडियो मात्र खिच्ने कि खाने पनि त अब।
अब यो खानको लागि तयारी भयो साथीहरू। यसलाई म सर्भ गर्दैछु। यो चाहिँ अब रोटीसँग खाए पनि भयो, खानासँग खाए पनि भयो, जेसँग खाँदा पनि एकदम टेस्टी हुन्छ है साथीहरू। यसरी बनाएको पालक पनिरको तरकारी चाहिँ है। आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो साथीहरू? पालक पनिरको रेसिपी मैले जानेको रेसिपी हजुरहरूलाई सेयर गरेर पनि देखाएँ, केही कुरा जानेको सुनेको कुरा पनि हजुरहरूलाई सेयर गरेँ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा साथीहरूलाई धेरै धेरै धन्यवाद। साथै कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ भिडियो कमेन्ट गर्न पनि नबिर्सिनुहोला।